म चाहिँ रेडी भइसकेँ। आज चाहिँ मम्मी बिरामी हुनुहुन्छ, त्यही भएर म नास्ता बनाउन लाग्छु। सो चिया बनाउन लाग्छु।
ज्वरो आएको हुनाले म बिरामी नै थिएँ। हल्का फुल्का सन्चो भएको हुनाले म तपाईँहरूसँग यो पक्कुको रेसिपी सेयर गर्न गइरहेको छु। बिहान चाहिँ नास्ता मलाई मेरो छोरीले पकाएर खुवाएको हुन् अनि मैले औषधि लिएँ। त्यस पछाडि चाहिँ मलाई हल्का बेटर फिल भयो अनि त्यस पछाडि मैले तपाईँहरूसँग यो रेसिपी सेयर गर्न गइरहेको छु। हेलो हाई एभ्रिवान, सबैलाई विजयादशमीको शुभकामना अग्रिम। म चाहिँ यहाँ मासु ल्याएको थिएँ, केटाकेटीलाई पक्कु पकाइदिने भनेर दुई भागमा डिभाइड गरेँ। एक भागलाई चाहिँ सुप बनाएर खाइयो, एक भाग पक्कु बनाउने भनेर राखेको। मैले हजुरहरूसँग यो पक्कुको रेसिपी सेयर गर्दैछु। अब दसैँ आयो नि त है। मसँग यो लगभग 1 किलो मासु खसीको, अनि मैले त्यसमा थोरै तेल राखेँ अनि बेसिक मसलाहरू राख्छु यसमा, नुन, बेसार अनि धनियाँ र जिराको धुलो राखेर मजाले मोल्ने के यसलाई मजाले सबै ठाउँमा यसको मसला पुग्ने गरी, मासुको सबै भागमा यसलाई मसला पुग्ने गरी मजाले मोलेर 15 मिनटको लागि म्यारिनेट गरेर राखिदिनुपर्छ। होइन भने तपाईँहरूले रातभरि म्यारिनेट गर्दा पनि हुन्छ। म्यारिनेट गर्दा अब अहिले मैले यसरी राखेर रातभरि भोलिपल्ट पकाउँदा पनि हुन्छ। अदुवा र लसुनको पेस्ट पनि राखेको छु है, मैले अघि भन्न बिर्सेको थिएँ। यसरी मजाले मोल्ने कि साथीहरू, मजाले यसको प्रत्येक अङ्ग अङ्ग प्रत्यङ्गमा पुग्ने गरी यो मसला मासुको, अनि त्यसरी मजाले मोलेर राखिदिने। 15 मिनट पछाडि चाहिँ मासु रेडी भइसकेको थियो। अब पक्कुको पकाउनको लागि रेडी भइसकेको थियो। 15 मिनट पछि मैले यसरी यो राखेको थिएँ। कुकरमा पकाउने हो मैले, कसौडीमा पकाउँदा पनि हुन्छ हजुरहरूले। मैले कुकरमा रेसिपी सेयर गरेँ सजिलोको लागि, कतिजनासँग कसौडी हुँदैन नि त। मसँग थियो कसौडी त, तर मैले कुकरमै पकाउने डिसिजन लिएँ। तेल चाहिँ एकदम थोरै राख्नु होला, किनभने मासुमा आफैमा बोसो हुन्छ, त्यसको तेल हुन्छ। धेरै तेल राखेर पक्कु मिठो हुन्छ भन्ने पनि हुँदैन। मैले यसमा खडा मसला राखेँ, हरियो इलायची, फुलचक्री अनि सिनेमन स्टिक राखिदिएँ। अनि त्यस पछाडि मासु राखेँ, यो म्यारिनेट गरेको मासु। मासुमा नै मैले नुन, खुर्सानी सबै मोलेर राखिसकेको थिएँ। मैले खडा मसलामा त्यही लसुन र अदुवा पेस्ट बनाएको थिएँ, त्यसमै राखेको थिएँ मैले। ढाकी ढाकी छोपी छोपी पकाउँदा पनि हुन्छ, मैले छोप्दै पकाउँदै गरेको थिएँ, यत्तिको भयो। यो चाहिँ यसको पानी निस्केको थियो, मासुको पानी पनि बिस्तारै निस्किन्छ। मासुको पानी निस्किएर चलाउँदै जानुपर्छ साथीहरू। मासुको पानी निस्केर मासुले आफै त्यही पानीमा पाक्छ अनि बिस्तारै तेल छोड्दै जान्छ मासुले। यसरी हेर्नु, यो बोसोको तेल हो नि। पानी सोसेर पानी सबै पाकिसकेपछि बोसो जुन मासुमा भएको जुन ओइल हुन्छ त्यो बिस्तारै स्प्रेड आउट हुँदै जान्छ। अनि त्यसमै हामीले मजाले भुटी भुटी मजाले पकाउने हो। मलाई ठ्याक्कै 45 मिनट्स लागेको थियो, मैले घडी हेरेर नै पकाएको थिएँ। कहिले धेरै लाग्न सक्छ, कहिले 5-10 मिनट यताउति केही फरक पर्दैन। यो चाहिँ पाकेर रेडी भइसकेको छ। अब मजाले हेर्नु, यसको यो मासुको ओइल पुरै बाहिर आएको छ, मजाले पाकेको छ, यस्तो भएको छ, यो एकदम रेडी भइसकेको छ। I hope तपाईँहरूले पनि पकाएर ट्राई गर्नुहोला। यो दसैँमा पक्कु पक्कै पनि नछुटाउनु होला। हामी नेपालीहरूको ठुलो चाड हो नि त, हामीले मासु खाने नै गर्छौँ, सबैको घरमा पक्कै पनि मासु पाकेको होला। यसरी चाहिँ अब यो रेडी भइसकेको छ खानालाई।
वाउ,
अझ मैले फेरि छोपेर पकाएको थिएँ।
देख्नु सक्नुहुन्छ। Let's पक्कु is ready.
अब चाहिँ यो फाइनल stage हो, हेर्नु पुरै पाकेर रातो भइसकेको छ मासु।
यसरी चाहिँ यो आफ्नै तेलमा यानि कि बोसोमा पाक्छ मजाले।
मासुको पुरै ओइलमा पाकिसकेर पनि यो ओइल छोडिसकेको छ।
यो चाहिँ भएको पानी सबै सोसेर यसरी यो रेडी भयो।
अब चाहिँ एकदम रेडी भइसकेको छ पाकेर। अब चाहिँ तपाईँहरूले यसको फ्लेम अफ गर्न सक्नुहुन्छ।
मैले चाहिँ फ्लेम अफ गरेँ।
अनि सेलाएपछि यसलाई बट्टामा राख्न पनि सक्नुहुन्छ।
रेडी भयो। यस पछाडि अब यसलाई चिस्याएर तपाईँले कुनै कन्टेनरमा भरेर राख्न सक्नुहुन्छ।
बट्टामा राख्ने हो भने हप्ता दिनसम्म चलिहाल्छ, फ्रिजमा राख्नु पर्दैन। मेरो त सबै सकियो, त्यत्तिकै रहेन।
एक हप्तासम्म मजाले खान सक्नुहुन्छ। इन्जोय गर्नुहोला है त तपाईँहरूको दशैं।